नमस्कार। बहसमा क्लाइमेट चेन्ज, जलवायु परिवर्तनले पारेको विश्वव्यापी असरका बारेमा जानकारी गराउने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। जलवायु परिवर्तनले प्रभाव नपारेको कुनै पनि क्षेत्र छैन जुन हामी दैनिक जीवनमा भोगिरहेका छौँ, तर अनुभव भने कम भइराखेको हुन सक्छ। आज हामी औषधि विज्ञानको विषयमा कुरा गर्छौँ, खास गरी आयुर्वेद विज्ञानका विषयमा। जलवायु परिवर्तनले आयुर्वेदको क्षेत्रमा पार्न सक्ने प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आयुर्वेद विभागका वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर वंशदीप खरेलसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
कार्यक्रमको प्रारम्भमा हामी एउटा रिपोर्ट हेर्नेछौँ।
विश्वव्यापी समस्या बन्दै गइरहेको जलवायु परिवर्तनको असर जडीबुटी क्षेत्रमा पनि देखिन थालेको छ। प्राकृतिक रूपमा रहने जडीबुटीको अप्राकृतिक दोहनले त असर पारिरहेकै थियो, त्यसैमाथि जलवायु परिवर्तनको पनि प्रभाव पर्न थालेको छ। हिन्दू सभ्यतामा आदिकालदेखि नै उपयोग गरिँदै आएका जडीबुटीहरूको लक्षण, गुण तथा महत्त्वको वृत्तान्त वर्णन गरेको पाइन्छ। जलवायु परिवर्तनले गर्दा जडीबुटीहरूको गुण परिवर्तन भइरहेको छ, जसले गर्दा औषधिजन्य जडीबुटीहरूको क्षमता र उपलब्धतामा कमी ल्याएको छ। जलवायुमा आएको परिवर्तनले विश्व वातावरण नै प्रभावित भइरहेको छ। जनस्वास्थ्यमा पनि यसको प्रभाव प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पर्न गएको छ। नेपालमा पाइने करिब 11,000 प्रजातिका वनस्पतिहरूमध्ये करिब 2300 भन्दा बढी औषधीय तथा सुगन्धित तेलजन्य वनस्पतिहरू पाइन्छन्। नेपाल एक पहाडी मुलुक भएको हुँदा यहाँको बाटो तथा यातायातका आवश्यक साधनहरूको कमीले गर्दा सङ्कलित जडीबुटीलाई देशको एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा कठिनाई पर्ने गरेको छ। जडीबुटी जन्य वनस्पतिको संरक्षण र सम्वर्धनको एकमात्र उपाय औषधि तथा जडीबुटीलाई मास्न नदिई नियन्त्रित किसिमले सङ्कलन गर्नु र तिनको व्यवस्थित रूपले क्रमशः खेती विस्तार गर्नु नै हो। यसका साथै जलवायु परिवर्तनले यो क्षेत्रमा पर्ने असर न्यूनीकरणका लागि सम्बन्धित क्षेत्रले आवश्यक कदम चाल्नुपर्ने देखिन्छ।
आयुर्वेद भन्यो भने वनस्पति र जडीबुटीसँग सम्बन्धित औषधोपचारको विधि भन्यो भने गलत हुन्छ?
गलत हुँदैन।
हजुर।
यो चाहिँ एक अर्कामा अन्योन्याश्रित छ र आयुर्वेदमा चिकित्साका चतुष्पाद भनेर भनिन्छ। त्यसमा भेषज भनेको चिकित्सक अनि भैषज्य भनेको विभिन्न जडीबुटीहरू, औषधि द्रव्यहरू, अनि अर्को परिस्थाता भनेको नर्सिङ केयर गर्ने र अर्को बिरामी। यी चारवटाको कम्पोनेन्ट मिलेपछि मात्र उपचार सहज हुन्छ र सफल हुन्छ भन्ने मान्यता राख्दछ। त्यसकारण यी चारैवटा कम्पोनेन्टहरू चाहिँ आयुर्वेदमा एकअर्कामा अनुन्यासित छन्, जसको कारणले औषधिजन्य जडीबुटीहरू, अन्य पदार्थहरू तिनीहरू सबै जो औषधिको रूपमा प्रयोग हुन्छ तिनीहरूसँग चाहिँ हामीले यो एक किसिमको यो विज्ञानसँग चाहिँ लगेर जोडिएको पाउँछौँ।
जति पनि औषधिहरू बन्छन् त्यो चाहिँ जडीबुटीमा आधारित हुन्।
जडीबुटीहरू जो हामी वनस्पतिको रूपमा लिन्छौँ र त्यो सँगसँगै हामीले जडीबुटीमा प्रयोग गरिने चारवटा कम्पोनेन्ट मेन हुन्छ। एउटा चाहिँ जान्तप, जो चाहिँ जन्तु जनावरहरूबाट निस्किएको प्रडक्टहरू छ तिनीहरूलाई पनि हामी औषधिको रूपमा प्रयोग गर्छौँ। अर्को वानस्पत्य, जो चाहिँ वनस्पति जो चाहिँ जडीबुटीको रूपमा हामी बढी चिन्छौँ, त यद्यपि तीहरू चाहिँ वनस्पतिमा आधारित छन्, जगतमा आधारित छन्। अनि अर्को चाहिँ खनिज, जो चाहिँ विभिन्न किसिमका खनिज पदार्थहरू जस्तो स्वर्ण लगायत पदार्थहरू हुन्छ, तिनीहरूलाई हामीले यसमा लिन्छौँ भने, अनि अर्को चाहिँ सामुद्रिक, जो चाहिँ समुद्रबाट चाहिँ उत्पन्न हुने विभिन्न समुद्रमा भएका प्राणीहरू, चाहे ती वनस्पतीय प्राणी हुन् वा अन्य जनावरहरू हुन्, यी चाहिँ हाम्रा औषधिहरूका सोर्सहरू हुन्, जो सबै चाहिँ आयुर्वेद औषधिहरूमा विभिन्न तवरबाट विभिन्न खालका रोगहरूलाई उपचारको रूपमा प्रयोग हुँदै आएको छ। र त्यसमध्ये वनस्पति जगतसँग सम्बन्धित जडीबुटीहरू छन्, तिनीहरू पनि औषधिको रूपमा प्रयोग भएको हुन्छ। र सब फेरि अर्को मान्यता के छ भने संसारमा त्यस्तो कुनै पनि चिज छैन जो औषधिको रूपमा प्रयोग नहोस्, मात्र हामीले त्यसलाई चाहिँ पहिचान गरेर र त्यसको निश्चित रोगहरू चाहिँ निराकरण गरेर त्यो अनुसार जान सक्नुपर्छ।
वनस्पतिहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ अब 11,000 प्रजातिका वनस्पतिहरू पाइन्छ भन्ने छ होइन, त्यसमध्ये कति जति चाहिँ यो आयुर्वेदमा प्रयोग हुन्छन्? सबै त प्रयोग हुँदैन।
कुनै पनि वनस्पति मात्र होइन, यो संसारमा भएका कुनै पनि द्रव्यहरू चाहिँ सबै औषधिको लागि प्रयोग हुन सक्छन्, योग्य छन् भन्ने कुरो आयुर्वेदले मान्यता राख्दछ।
भनेको हरेक बोट बिरुवामा त्यो क्षमता हुन्छ भन्न खोज्नुभयो हो?
यत द्रव्यम तद औषधम भनेको छ। हरेक द्रव्यहरू चाहिँ मानिसको लागि औषधिको रूपमा प्रयोग हुन सक्छन्, तर तिनको पहिचान अनि तिनीहरूमा गरिएका अनुसन्धान, व्याख्या र तिनीहरू गरिएको जुन लिपिबद्धताहरूको आधारमा विभिन्न डेटाहरू जस्तो यहाँले राख्नुभयो त्यस्ता डेटाहरू विभिन्न खालका डेटाहरू पाइन्छ र त्यसको आधारमा चाहिँ हामीले औषधिको रूपमा पनि प्रयोग गर्छौँ। र अधिकांश अहिले हामीले प्रयोग गरिआएका औषधिहरू अब ती पनि ती वनस्पतिहरूको स्वरूप, बनावट र प्राप्ति स्थानहरूको आधारमा र सँगसँगै कुन कुन रोगमा कुन कुन औषधिहरू प्रयोग हुन्छ भन्ने कुरो जस्तो हाम्रो टेक्स्टहरू छन् र त्यो टेक्स्टको आधारमा र परम्परागत रूपमा पनि श्रुतिबाट आएका कुराहरूको आधारमा पनि यस्ता जडीबुटीहरू प्रयोगमा आइरहेका पाइन्छ।
आज हामी वनस्पतिको मात्रै केन्द्रित गरौँला भन्ने लागेको थियो, तर तपाईँले भन्नुभयो औषधिको रूपमा त वनस्पति मात्रै होइन, जीव पनि प्रयोग हुने रहेछ, खनिज पनि प्रयोग हुने रहेछ होइन।
हजुर
यो सामुद्रिक त्यहाँ पनि जीव मात्रै होइन, वनस्पति पनि हुन्छ समुद्रमा होइन।
हजुर।
त्यो पनि यो जलवायु परिवर्तनको दृष्टिकोणले हेऱ्यो भने यी सबै ठाउँ प्रभावित छन् नि, हरेक ठाउँ प्रभावित छ। त्यो खास आयुर्वेदको हिसाबले चाहिँ सबैभन्दा बढी प्रभाव कहाँ देखिन्छ?
आयुर्वेदको हिसाबले अब यो जुन ग्लोबल वार्मिङ भइरहेको छ, यसले जलवायुमा जुन परिवर्तनहरू सँगसँगै त्यहाँ निवास हुने चाहे ती थलचर हुन् अथवा वनस्पतिजन्य हुन् अथवा जनावरजन्य हुन्, यी सबैहरू प्रभावित छन् र त्यसको कारणले गर्दाखेरि उनीहरूमा देखिएको परिवर्तन सँगसँगै उनीहरूको जुन एउटा गुणवत्ता छ त्यसमा पनि परिवर्तित अवस्थामा पुगेको हामीले पाउँछौँ।
जलचर हुन् अथवा थलचर हुन् अथवा जीव हुन्।
र जुन पोटेन्सियालिटीको हिसाबमा पहिला जुन किसिमले ती द्रव्यहरू पाइन्थे, ती औषधिजन्य पदार्थहरू प्राप्त हुन्थ्यो र यो जुन वार्मनेसको कारणले गर्दाखेरि तिनीहरूमा चाहिँ अलिकति लघुता आइरहेको हो कि भन्ने चाहिँ विभिन्न स्टडीहरूबाट पनि देखिरहेको छ। यस अर्थमा यी सबै सँगसँगै यिनीहरू पनि प्रभावित भइरहेको हामी मान्दछौँ।
जलवायु परिवर्तनको कारणले अब ती गुणहरूमा कमी आयो भन्न खोज्नुभएको हो।
हजुर, कुनै पनि द्रव्यहरूमा आयुर्वेदमा त्यसको रस, गुण, कर्म, विपाक यिनीहरूको चाहिँ वर्णन गरिएको छ र त्यो कुन द्रव्य कुन रस प्रधान छ, कुन वीर्य प्रधान छ, त्यसको कर्महरू के के हुन्, त्यसको प्रभाव के के छन्, दुष्प्रभावहरू के के छन्। त्यसै अर्थमा चाहिँ अब जब जलवायुको परिवर्तन भयो, जुन बेलामा हाम्रा टेक्स्ट बुकहरू लेखिए त्यो बेलामा लेखिएको आधारमा भएको वनस्पतिको स्थिति जुन थियो त्यसको पहिचानको आधारमा त्यसको व्याख्याहरू भएका थिए,
जुन गुण त्यसमा थियो त्यो आधारमा लेखियो।
त्यो आधारमा लेखिएको थियो भने अब अहिले आएर तिनीहरू परिवर्तित अवस्थामा पुग्दाखेरि हामीले त्यसलाई फेरि रिभ्यू हुनुपर्ने जरुरी आइसकेको छ। कतिपय हामी प्रयोगमै पनि हामीले कति औषधिहरू प्रयोग गर्दाखेरि जस्तो पहिला दिइएको निर्धारित मात्राहरू, ती मात्राहरूको मात्र उसमा रहेर हामीले औषधि सेवन गराउँदा बिरामीहरूमा त्यसको यथोचित प्रभाव नपरेको पाइरहेको छौँ। कतिपय सिङ्गल ड्रग्सहरू युज गर्नुपर्ने ठाउँमा हामीले दुईवटा वा तिनवटा त्योभन्दा बढी औषधिहरू मिसाएर प्रयोग गर्नुपर्ने बाध्यताहरू आइरहेको छ। यी सबैहरूलाई हामीले तुलनात्मक रूपमा हेर्दा यसमा विशद अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने र यो जलवायुले पारेको जल, भूमि, वायु यी सबैमा जुन प्रभाव छ तिनीहरूको पनि हामीले चाहिँ अलग ढङ्गबाट अध्ययन गर्दै यसलाई चाहिँ अनुसन्धानको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिसकेको छ।
जस्तो दुईटै कुरा होला नि डाक्टर साहब, जस्तो एउटा व्यक्ति म बिरामी भएँ, मेरो एडप्टेसन, म जुन वातावरणमा एडप्ट भएर गएँ, अनुकूलित भएर गएँ, अब हिजोको तपाईँको औषधिले मलाई काम नगर्ने हुनसक्छ।
हजुर,
अर्को चाहिँ औषधि स्वयंमा जति मात्रा मिसाएर तपाईँ औषधि उत्पादन गर्नुहुन्थ्यो त्यो मात्राले काम नगर्ने अवस्था छ। दुवै सँगसँगै गइराखेको अवस्था छ होइन र?
जलवायु परिवर्तन सँगसँगै यो क्षेत्रमा अथवा यो विश्वमा चाहिँ रहेका प्रत्येक प्राणीहरूमा परिवर्तन पनि सँगसँगै भइरहेको छ। त्यसमा मानव पनि पर्छ, यावत अन्य जन्तु जनावर वनस्पति सबै पर्छन्। भने यसरी परिवर्तित अवस्थामा उसको जुन परिवर्तनहरू आइरहेको छ र नयाँ परिवर्तित अवस्थाले गर्दाखेरि उनीहरूमा रोग पनि नयाँ नयाँ किसिमको देखा पर्न थालिरहेको छ। नयाँ किसिमका रोगहरूको चाहिँ एकाएक देखा पर्ने अनि तिनीहरूको हामीले चाहिँ तिनको विरुद्धमा हामीले चाहिँ सोच्नुपर्ने अवस्था आइसकेको छ। र यसै सन्दर्भमा चाहिँ औषधीयजन्य पदार्थको पनि त्यही हिसाबमा चाहिँ उनीहरूको पनि परिवर्तित अवस्था छ। र यसरी परिवर्तन हुँदै जाँदाखेरि जुन पहिला उनीहरूको अघिल्लो जुन जेनेरेसन अथवा कुनै पनि चिजको अघिल्लो जुन पुस्ता थियो तिनीहरूको भन्दा कम फिबल हुँदै कमजोर हुँदै गएको चाहिँ अनुभूतिहरू आइरहेको छ। र यसलाई चाहिँ हामीले त्यही अनुसार चाहिँ यसको अध्ययनहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ।
औषधिजन्य वनस्पतिको कुरा गर्दाखेरि जीवहरू पनि मासिँदै जाने सम्भावना भए जस्तै औषधिजन्य वनस्पतिहरू पनि यो जलवायु परिवर्तनको कारणले मासिने सम्भावना कति देख्नुहुन्छ?
सम्भावना रहन्छ। यद्यपि कुनै पनि सृष्टिका कुनै पनि सृष्टि भइसकेपछि तिनीहरूको कुनै न कुनै स्वरूपमा त्यसको अवस्थामा रहन्छ भन्ने मान्यता एकातिर छ भने अर्कोतिर चाहिँ कतिपय चाहिँ तिनीहरू चाहिँ हराएर गएको पनि यो विकास क्रममा त्यो भेटिन्छ। यसै अर्थमा चाहिँ विभिन्न वनस्पतिहरूको पनि हराउने क्रम पनि देखिएको पाउन सकिन्छ भने त्यस्तै गरेर तिनीहरू नहराए पनि तिनीहरूको चाहिँ स्वरूप परिवर्तन भएर पुरानो जुन स्वरूप थियो त्यो स्वरूपबाट चाहिँ अर्को स्वरूपमा रूपान्तरण भएको अवस्थामा पनि हामी पाउन सक्छौँ।
स्वरूप परिवर्तन। तर सामान्यतः एउटा नेपाली भनाइ छ कि जतिसुकै मास्ने कोसिस गर्नुहोस्, औषधिजन्य वनस्पति चाहिँ हतपति मर्दैन, त्यो चाहिँ फेरि कहीँ न कहीँ उम्रिराखेको हुन्छ, कहीँ न कहीँ फेला परिराखेको हुन्छ। कति सत्यता छ यो भनाइमा?
सत्यताको निकट चाहिँ छ, तर यसलाई हामीले पूर्ण सत्य भनेर अनुसन्धान बिना यो कुराहरूलाई हामीले राख्नलाई त्यति सक्दैनौँ।
पूर्ण सत्य मान्न भएन।
किनभने विकास क्रममा कतिपय जीवहरू, वनस्पति पनि जीव हो भने यिनीहरू चाहिँ संसारबाट लुप्त भएको पनि हामीले भेट्छौँ हैन। अब त्यस्तै गरेर अन्य जीवजन्तुहरूको पनि विकास क्रम सँगसँगै लुप्त भएको र रूपान्तरण अवस्थामा भेटिन्छ भने वनस्पति चाहिँ त्यसबाट चाहिँ प्रभावित नहोला भनेर मान्न त सकिँदैन। यद्यपि एउटा कुरो के हुन्छ भने जुन हामी वनस्पति भनेर हामीले फोकस गर्छौँ तिनीहरू चाहिँ स्वतन्त्र रूपमा जङ्गल अथवा चाहिँ तिनीहरूको चाहिँ अलग स्थानहरूमा तिनीहरू प्राप्त हुन्छ भन्ने एउटा मानसिकता पनि हाम्रो छ, जबसम्म हामीले त्यसलाई खेतीको रूपमा अगाडि बढाएका छैनौँ भने। र त्यो रूपमा त्यो ठाउँमा काहीँ न काहीँ त्यसको चाहिँ रहिरहेको हुन्छ भन्ने पहिचान चाहिँ रहिरहेको हुन्छ भन्ने मान्यता चाहिँ छ। तर त्यो मान्यता भए पनि यो यही नै हो भनेर हामीले यकिनका साथ भन्न चाहिँ अलि सक्दैनौँ।
जस्तो हामी एउटा त्यो वनस्पतिको नाम नै यस्तो नेगेटिभ राखेका छौँ जुन चाहिँ औषधिजन्य मानिन्छ, वनमारा भन्छौँ नि, वन सखाप गर्छ त्यसले, भनेर त्यसको नाम बनमारा राखियो, किनभने यति झाँगिएर फैलिएर जान्छ, अरू बोट बिरुवाहरू त्यहाँ हुन सक्दैनन् भन्ने हिसाबले नामै बनमारा राख्यौँ।
हजुर,
तर तपाईँ त्यसलाई जति नष्ट गर्न कोसिस गर्नुहोस् त्यो कुनै न कुनै रूपमा आइराखेकै हुन्छ, होइन?
बनमारा आयो त फेरि अरूलाई मार्यो होला नि, त्यसले अरूलाई सखा पार्दै गयो होला नि। सृष्टि त यस्तै हो। आज हामीले देखेको बनमारा भोलि फेरि अर्को अर्को स्वरूपमा अर्को भएर पनि आउन सक्छ, फेरि यो हराउन पनि सक्छ। तथापि यिनीहरूको केही न केही पहिचान अथवा यिनीहरू चाहिँ रहि नै रहन्छ भन्ने मान्यता चाहिँ छ।
यदि कुनै बोट बिरुवा मासिएन, तपाईँले त्यसलाई उखल्नुभयो फेरि उम्रिन्छ, होइन? त्यसलाई मास्न खोज्नुभयो फेरि मासिँदैन भने त्यो चाहिँ मान्नुहोस् औषधि हो,
संसारमा त्यस्तो कुनै पनि द्रव्य छैन जो औषधिको रूपमा प्रयोग हुँदैन।
प्रयोग नहोस्।
त्यो आधारमा हेर्ने हो भने सबै औषधि हुन्, मात्र के भने भेषजले त्यसलाई पहिचान गर्न सक्नु पर्यो, त्यो कुन रोगको लागि भनेर उसले यकिन गर्न सक्नु पर्यो। एउटा प्रसङ्ग म राख्छु, जस्तो विष औषधिहरूको प्रयोग हुन्छ, आयुर्वेदमा प्रयोग गरिन्छ। अब त्यसमा के गरिन्छ भने जाङ्गम विष जुन जनावरबाट फैलाइएको विषलाई स्थावर विष अथवा वनस्पतिको विषले उपचार गरिन्छ, किनभने त्यसको क्यारेक्टर अलग मानिन्छ। जस्तो जाङ्गम विष चाहिँ मानिसमा देखा पर्दाखेरि उसको चाहिँ वमन हुने, प्यास लाग्ने, मुर्छा हुने यस्तो किसिमको क्यारेक्टरहरू देखा पार्छ भने फेरि स्थावर विषले चाहिँ यो डायरिया हुने, पातलो दिशा जाने, झाडा पखालाहरू हुने, ज्वरो आउने, कम्प हुने, दाह हुने, अनि सकभर मूर्छामा पनि जाने, यस्तो किसिमको दिन्छ यसले क्यारेक्टर। माने जाङ्गम विष चाहिँ ऊर्ध्वजन्य हुन्छ भनेर मानिन्छ भने स्थावर विष चाहिँ अधजन्य हुन्छ भनेर मानिन्छ, एउटा मास्तिर जाने।
एउटा मासतिर जाने, अर्को तलतिर जाने।
अनि ठ्याक्कै त्यसको गुण चाहिँ रिभर्स भएको हुनाले माथि जाने विषलाई चाहिँ तल जाने विषले चाहिँ काट्छ र त्यसरी उपचारहरू गरिन्थ्यो पहिला जुन हाम्रो परापूर्वकालमा। र त्यो मान्यताको आधारमा अहिले पनि त्यो सिद्धान्तको आधारमा हामीले उपचार गर्नु पर्यो भने त्यसलाई रेकमेन्ड गर्छौँ। भनेको मतलब के भने यो हरेक चिजको आफ्नो विशेषताहरू हुन्छ, यद्यपि विषय पनि उपचारको लागि प्रयोग हुँदो रहेछ भन्ने हामीले मान्यता राख्दछौँ। अब यसै गरेर विभिन्न किसिमका अन्य द्रव्यहरू पनि छन् जसको उपचारको लागि प्रयोग हुन्छ। अब रह्यो कुरो औषधिजन्य द्रव्यहरू चाहिँ रहन्छ कि रहँदैन, त्यो त सृष्टिको उत्पत्तिको क्रम सँगसँगै उनीहरू चाहिँ यस धरातलमा त रहि नै रहेको हुन्छ, कुनै न कुनै रूपमा रहिरहेको हुन्छ र उनको पहिचान र उनलाई चाहिँ हामीले प्रयोग गर्ने विधि र विधानको मात्र फरक हो।
हाम्रो नेपालको सन्दर्भमा चाहिँ यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग जुन छ हाम्रो, हामीले चाहिँ यस्तो कति अनुसन्धान गर्न सकेका छौँ?
विस्तृत रूपमा त अध्ययन बढाएका छैनौँ, तथापि हामीले के गरेका छौँ भने हामी कहाँ भएको ट्रेडिसनल हिलरहरू जो चाहिँ परम्परागत जुन आयुर्वेद सेवामा संलग्न हुनुभएका रैथाने जुन हामी स्वास्थ्यकर्मी मान्छौँ, उहाँहरूको चाहिँ हामीले सूचीकृत गरेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न जिल्लाहरूमा र प्रदेशहरूमा हामीले त्यहाँ पाउने औषधिजन्य वनस्पति के के छन् त त्यो जिल्लाभरि, तिनीहरूको हामीले चाहिँ रेकर्डहरू सूचीकृत गरेका छौँ। र अर्को चाहिँ यदि पहिला पाइन्थ्यो र अहिले चाहिँ नपाइएको नभेटिएको छ भने तिनीहरूलाई पनि हामीले एउटा रेफरेन्समा रेकर्डमा पनि राखेका छौँ। अब यो काम त वन विभागले पनि गरि नै रहेको छ, वनस्पति विभाग पनि यसमा लागेको छ। र हामीले के गरिरहेछौँ भने अनि तिनीहरूलाई चाहिँ कसरी हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ र उनीहरूलाई चाहिँ कृषिसँग पनि कसरी जोड्न सक्छौँ, त्यो रूपमा पनि हामीले यसलाई चाहिँ केही न केही वर्क चाहिँ गरेका छौँ। तर त्यो प्रारम्भिक कार्यहरूकै रूपमा रहनुपर्छ, यसलाई मान्नुपर्छ होला।
खनिज चाहिँ कति प्रभावित हुन्छ डाक्टर साहब यो जलवायु परिवर्तनको कारणले? बोट बिरुवा प्रभावित हुन्छ, मानिस प्रभावित हुन्छ, मानिसले त्यो महसुस अनुभूति पनि भएको छ, अनुसन्धानले पनि पुष्टि गरेको छ। खनिजजन्य पदार्थमा चाहिँ त्यो असर पर्छ कि पर्दैन?
खनिज पनि आखिर पाउने त पृथ्वीमै हो र त्यसका सोर्सहरू विभिन्न उसमा होला, अवस्थामा होला, कोही भूमिभित्रबाट पाउने होला, कोही भूमि बाहिर पाउने होला। अब भूमिभित्र पाउने पनि यो टोटली ग्लोबल वार्मिङको केही न केही असर त त्यसमा पनि गएको होला। अब भूमि बाहिरका खनिजहरू छन् भने त अवश्य पनि, किनभने जलवायु भन्नाले जल मात्र होइन, जलसँग पृथ्वीको भूमि आवरणहरू पनि जोडियो सँगसँगै, अनि त्यसले पारेको प्रभावले त्यहाँ भएका जन्तु जनावर वनस्पतिदेखि लिएर त्यहाँ हुने प्रत्येक द्रव्यहरू, प्रत्येक पदार्थहरू चाहिँ प्रभावित हुन्छन्। अब भनौँ न, अब हामीले चाहिँ फलामकै कुरो गरौँ अथवा तामाकै कुरा गरौँ, अब यो त बाहिर पाउने चिजहरू हुन् नि त, तर यिनीहरू चाहिँ बाहिरी वातावरणले तिनीहरूलाई पनि असर पारि त रहेकै हुन्छन्। हामीले देख्दाखेरि एकदमै रफली हेर्दाखेरि त केही छैन जस्तो लाग्छ, तर त्यसलाई अलिकति डिटेल स्टडी गरेर जाने हो भने तिनीहरू पनि प्रभावी हुन्छन् र तिनीहरूको पनि केही न केही त परिवर्तन होला त कारणले गर्दाखेरि।
तापको कारणले गर्दा।
तर जति अन्य जैविकमा छ त्यति चाहिँ यिनीहरूमा तत्काल चाहिँ नदेखिएको नपाइएको पनि हुन्छ, तर उनीहरूमा चाहिँ बढी मात्रामा, मात्रात्मक रूपमा उनीहरूमा बढी प्रभाव भेटिएको छ।
एउटा अलिक फरक प्रसङ्ग सोध्नु मन लागिरहेको छ तपाईँसँग। जस्तो आयुर्वेदिक औषधिहरू भन्यो भने यो चाहिँ रसायन मिसाइएको हुँदैन, त्यस कारणले यो चाहिँ शुद्ध हुन्छ भनेर मान्छेको विश्वास छ नि।
हजुर।
त्यो शुद्धताको कुरा गर्दा जीव पनि प्रयोग हुँदो रहेछ भनेपछि त मान्छेले जुन रूपमा शुद्ध भनेर बुझ्छ नि त्यति शुद्ध चाहिँ नहुने रहेछ।
आयुर्वेद औषधिको निर्माण, प्रयोग र तिनीहरूको जुन गुणवत्ताको सम्बन्धमा के छ भनेदेखि कतिपय औषधिहरू वनस्पतिमा मात्र आधारित पनि छन्, कतिपय औषधिहरू खनिजमा मात्र आधारित पनि छन्, कतिपय जान्तव जनावरहरूमा मात्र आधारित पनि छन्। जस्तो शृङ्ग भस्म उदाहरणको लागि, त्यो चाहिँ मृगको सिङलाई चाहिँ भस्मीकृत गरेर पोलेर बनाइएको हो भनेपछि अब त्यो जान्तवजन्य भयो, जनावरको भयो।
अच्छा, जनावरकै भयो त्यो।
अब अर्को चाहिँ स्वर्ण भस्म, अब त्यो चाहिँ खनिज भयो, सुनलाई चाहिँ भस्म बनाएर। अब अर्को हेर्ने अब त्रिफला भन्यो भने हर्रो बर्रो अमलाको मिश्रण भयो।
त्रिफला भन्यो भने वनस्पति भयो।
भनेपछि वनस्पति मात्र रहेर बनेका औषधिहरू पनि छन्, अन्य खनिज द्रव्यहरू बनेर मात्र सिङ्गल आइडेन्टिटीमा बनेका औषधिहरू पनि छन्। कतिपय औषधिहरूको योगहरू बनाइन्छ, त्यसमा चाहिँ सबै समुच्च रूपमा मिसाइएर त्यसलाई प्रोसेसिङ गरेर त्यसको टक्सिसिटीहरूलाई चाहिँ डिटक्सिफाइड गरेर मानव प्रयोगमा आउन सकिने स्थितिमा पुर्याएर मात्र तिनीहरूको प्रयोग गरिन्छ र त्यसरी प्रयोग गरेका औषधिहरू चाहिँ सेफ नै मानिन्छ। अब हामीले के छ भनेदेखि अब यिनीहरूको औषधिको जुन शुद्धताको कुरामा चाहिँ प्रत्येक द्रव्यहरूलाई चाहिँ प्रशोधन गर्ने विधिहरू हुन्छ। तिनीहरूको यदि त्यसमा विषैलेपनहरू छ भने, जस्तो अब वत्सनाभ प्रयोग गरिन्छ, त्यो विष हो, तर त्यो विषलाई चाहिँ हटाइन्छ पहिला, विष हटाएर त्यसलाई निर्विष गरेपछि मात्र त्यसलाई औषधिको रूपमा प्रयोग गरिन्छ। यस्ता धेरै प्रोसिडरहरू छन् जसले चाहिँ हामी उनीहरूमा भएको जुन विषजन्य चिजहरू चाहिँ हामीले हटाउँछौँ, हटाएर मात्र औषधिको रूपमा तयार पार्छौँ र त्यो औषधिले चाहिँ शरीरलाई तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। अब यिनै प्रोसिडरहरूमा चाहिँ काहीँ गडबडी भयो, तिनीहरूमा गर्नुपर्ने प्रोसिडरहरूमा चाहिँ पूर्णता आएन भनेदेखि अर्को पाटो भयो। तर यदि हामीले हाम्रा टेक्स्टहरूमा दिइएका सबै कुराहरू फलो गऱ्यौँ भने हामीले अब मर्करी प्रयोग गरिन्छ आयुर्वेदमा, अब भन्ने हो भने त मर्करी त एकदम ह्युज त्यसको चाहिँ ऊ छ, तर
तर मर्करी त विष पनि भन्छ नि, सिधै खानै हुँदैन भन्छ होइन?
विषै हो। र मर्करी त अहिले त इभन टच पनि नगर्ने भन्ने, मर्करी फ्री जोन बनाउने भन्ने पनि आइरहेको छ मान्यताहरू। अब तर पनि हामीले तिनीहरूलाई औषधिको रूपमा प्रयोग गर्छौँ भने त्यो मर्करीमा चाहिँ अष्ट संस्कार यिनीहरू छ, तिनीहरूलाई शोधन गर्ने तरिकाहरू, जसले गर्दाखेरि मर्करीमा हुने कुनै पनि विषैलोपन हुँदैन र त्यो मर्करीमै आधारित भएर सयौँ औषधिहरू बन्छन् आयुर्वेदमा। तर ती औषधिहरूले त्यस्तो दुष्प्रभाव चाहिँ छोड्दैन। तर मात्र के भने तिनीहरूलाई चाहिँ हामीले प्रोसेसिङ गर्दाखेरि, प्रोसिडरमा लाँदाखेरि तिनीहरूको चाहिँ निर्विषीकरण कसरी गर्ने भने पुरा फलो गऱ्यो भनेदेखि त्यो चाहिँ सेफ छ।
एउटा प्रश्न गरेँ डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। जसरी एलोप्याथिकमा हिजो 7 दिन खानुपर्ने 9 दिन खानुपर्ने भएको छ। तपाईँले अघि आयुर्वेदमा पनि त्यस्तो हुन थाल्यो भन्नुभएको छ। त्यही अनुसारको हामीले मात्रा बढाएर औषधि बनाउन थाल्यौँ, त्यस्तो आएको छ वा हामी त्यसको खाने मात्रा चाहिँ बढाउँछौँ, औषधिमा हुने मात्रा चाहिँ यथावत छ?
टेक्स्टले जुन बताएको प्रोसिडर छ, औषधिहरू बनाउने विधिहरू छ, त्यसलाई हामीले क्रस गर्न सक्दैनौँ जबसम्म हाम्रो अनुसन्धानले
नयाँ अनुसन्धान हुँदैन
तबसम्म हामीले तिनै टेक्स्टलाई नै फलो गर्नुपर्ने हाम्रो बाध्यता हो। र अब अर्को चाहिँ के छ भने बिरामीलाई ठिक गर्नुपर्ने हाम्रो अर्को मान्यता पनि हो। र यो दुई किसिममा चाहिँ हामीले कसरी टाइअप गर्ने भन्दाखेरि जुन बनिरहेको औषधि छ र अहिलेको बिरामीलाई कति मात्रामा हामी जाँदाखेरि ठिक हुन्छ भन्ने कुरो चाहिँ त्यस चाहिँ हामी रिभ्यू भएका छौँ। मात्रामा चाहिँ हामी केही रिभ्यू भएका छौँ। जस्तो अब पहिला टेक्स्टमा बताएको मात्राले अहिलेको मात्रामा काम नगरिरहेको अवस्था चाहिँ छ। र सँगसँगै औषधिहरू पनि जस्तो अब एक किसिमको औषधि एउटै मात्र रोगको लागि त एउटा औषधि पर्याप्त हुन्छ नि, तर त्यसमा दुई तिनवटा औषधि पनि जोड्नुपर्ने अवस्थाहरू आएको छ। अब यी कुराहरू एकातिर छ। तर अब यसलाई चाहिँ हामीले अहिले यो जुन यो सबै जलवायुको अथवा चाहिँ वातावरणको यो सबै प्रभावहरूको कारणले गर्दाखेरि यिनीहरूमा पनि हामीले अब अनुसन्धानका दायराहरू बढाउनु पर्ने अवस्था चाहिँ छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir, मलाई बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
आज हामीले जलवायु परिवर्तन र आयुर्वेदको सम्बन्धका विषयमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर वंशदेव खरेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।